हामी यो चौगडा क्षेत्रमा छौँ। यो चौगडा भनेको विशेष त यो पेडा बनाउने स्थलको रूपबाट हामी चिन्दछौँ। यो विशेष गरिकन यो चौगडाबाट अब पूर्वतिर अगाडि सिधा गइयो भने हामी चाहिँ मकवानपुर गढी, अब यताबाट चाहिँ यो हामी सिन्धुली, काठमाडौँ पूर्व हामी यो बाटोबाट जान सक्छौँ। आज हामी यो मकवानपुर जिल्लाको फास्ट्याग काठमाडौँ तराई द्रुत मार्गको फास्ट्यागतर्फ जाँदैछौँ। सिन्धुली अर्थात् यो मदन भण्डारी राजमार्ग भनेर चिनिन्छ, यो बाटोबाट जाँदैछौँ। अहिले चाहिँ हामी यो हेटौँडाबाट यो सिन्धुली जाने बाटो अर्थात् यो मदन भण्डारी राजमार्गको यो फुर्के चौर हेटौँडा उपमहानगरपालिका क्षेत्रमा रहेको यो फुर्के चौरमा रहेको छु। यो फुर्के चौरबाट हामी दाहिनेपट्टि गयौँ भने हामी चाहिँ मकवानपुर अथवा निजगढतर्फको चाहिँ काठमाडौँ तराई द्रुत मार्गको निर्माणाधीन क्षेत्रमा पुग्न सक्दछौँ भने हामी अहिले यतापट्टि बायाँपट्टि देख्छौँ। यो बायाँपट्टिबाट चाहिँ जाने भनेको एक्सेस बाटो हो, यो फास्ट्यागसँग जोडिने। अब यो हेटौँडा क्षेत्रबाट काठमाडौँ जान लागि यो इन्टरचेन्ज क्षेत्रसँग जोडिएको बाटो हो। यो प्याकेज नम्बर 6 र 7 जाने बाटो, यो जङ्गलको बाटो भएर यो क्षेत्रबाट हामी इन्टरचेन्जसम्म यो हेटौँडाबाट काठमाडौँ जान लागि बनाइएको बाटो यहाँबाट पर्दछ। र सम्पूर्ण साथीहरूमा नमस्कार, अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ एपिसोड भिडियो राख्दैछु र अहिले म चाहिँ यो हेटौँडा उपमहानगरपालिकाको यो फुर्के चौर भन्ने स्थानमा रहेको छु। यो फुर्के चौरबाट अब हामी सिन्धुली जाने बाटो अथवा मदन भण्डारी राजमार्ग हुँदै फास्ट्यागको जुन निर्माणाधीन स्थलतर्फ तपाईँलाई आज लैजाँदैछु। मकवानपुर जिल्लाको बकैया गाउँपालिकाकोमा भइरहेका प्रोजेक्ट कति कामहरू भइरहेका छन् त तपाईँलाई आजको भिडियोमा राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। र अहिले भने हामी चाहिँ यो फुर्के चौरबाट लाग्दैछौँ। यो मदन भण्डारी राजमार्ग भएर यो सिन्धुली जाने बाटो, अब यो बाटोबाट काठमाडौँ पनि जान सकिन्छ। अब तपाईँलाई यो बाटो हुँदै स्याउली बजार भएर हामी बकैया गाउँपालिकातर्फ मोडिन्छौँ। बिचमा जिरो पोइन्ट छ, जिरो पोइन्टमा पनि केही कामहरू भएका छन्, तपाईँलाई त्यो दृश्य पनि अहिले राख्नेछु। यहाँ स्याउली बजार रहेको थियो, यो स्याउली बजार अहिले हटाइएको रहेछ। यहाँनिर चिया खाने, अब यो लामो दूरीबाट आएकाहरूलाई चिया खाने ठाउँ थियो। ल अहिले स्याउली बजार चाहिँ रहेनछ है, हटाइएको रहेछ यो सडक किनारमा रहेका चाहिँ संरचनाहरू। अब यो जिरो पोइन्ट क्षेत्रनिर चाहिँ यो ढलाने चाहिँ कङ्क्रिट टाइपको पिच छ। यहाँ यो ओह्रालो पनि बढी छ, त्यसो हुनाले पनि यहाँको सोइल इरोजनलाई रोक्नको लागि यो ढलाने पिच चाहिँ गरिएको अवस्था हो। यो मदन भण्डारी राजमार्गको अब यो हेटौँडा उपनगरपालिका र बकैया गाउँपालिकाको सिमाना क्षेत्र पनि अब नजिकै आउँदैछ। अनि यो मार्गको चाहिँ जिरो पोइन्ट भनौँ, अब यो क्षेत्रमा हामी आइपुग्न लागेका छौँ।
स्लो डाउन भन्दैछ, निर्माण कार्य हुँदैछ। यो जिरो पोइन्ट ठाउँमा अब हामी आउँदैछौँ। ल, यो भनेको जिरो पोइन्ट, तपाईँलाई यो पोइन्ट देखाएँ। यहाँनिरबाट जिरो पोइन्ट क्षेत्र हो यो। यहाँबाट उता पनि कन्स्ट्रक्सनको कामहरू भइरहेछ, जुन चाहिँ तपाईँको लेनडाँडा हुँदै आउने प्याकेज नम्बर 6 र 7 अथवा बुधने क्षेत्र बाट यता आउने बाटो हो यो। र चाहिँ अहिले यसको चाहिँ ठाउँ ठाउँमा चाहिँ पुलहरू कलभर्टहरू निर्माण भइरहेको अवस्था छ। अब यहाँनिर चाहिँ अब प्रवेश निषेध पनि भनिएको छ। यो जिरो पोइन्ट। अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी पहिरो ल्यान्डस्लाइड भएको छ। यो मदन भण्डारी राजमार्ग अन्तर्गतको यो काठमाडौँ तराई द्रुत मार्गको यो जिरो पोइन्ट क्षेत्र। अब यसरी यो तलैबाट यसरी भाँसिएको अवस्था छ। अब यो बर्खाको टाइम पनि छ। अब यो ल्यान्डस्लाइड भइरहँदाखेरि यो बाटो पनि सँगसँगै जोखिममा परेको छ। यो कङ्क्रिटको ढलान यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यो जिरो पोइन्ट सेक्टर। आज म तपाईँलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ एपिसोड भिडियो राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अहिले चाहिँ म यो मदन भण्डारी राजमार्ग अन्तर्गतको जिरो पोइन्ट भनौँ, यो हेटौँडा उपनगरपालिका र बकैया गाउँपालिकाको सीमाना क्षेत्र नजिक रहेको यो जिरो पोइन्टबाट म अहिले यो उत्तरतर्फको पोइन्टमा अगाडि बढिरहेको छु। अब यो सेक्टरमा अघिल्ला भिडियोहरू पनि तपाईँलाई राखेको थिएँ। अब यो क्षेत्रमा यता बुधनेतिरबाट आउने यो बाटो हो। अब यहाँनिर बढी जसो अब यो अहिले धेरै यो ग्राभेलहरू गिटीहरू थुपारिएको अवस्था छ। अब यो त्यही भएर बाटो पनि अलिकति हिँड्नलाई यहाँ कठिनाइ छ। यो सेक्टरमा जाउँ, अगाडि बढौँ। बाटो अलिकति अप्ठ्यारो छ। अब यता कलभर्ट र पुलहरू बनिरहेको ठाउँ हो यो। तपाईँहरूलाई अघिल्ला भिडियोहरूमा राखेको थिएँ यहाँको बारेमा। ल जाउँ। यस्तो छ, अप्ठ्यारो छ। यहाँ बढी जसो यो ग्राभेल नै थुपारिएको ठाउँ हो। यहाँनिर चाहिँ बर्खामा चाहिँ हिँड्न सकिँदैन। हामी देख्छौँ यहाँनिर चाहिँ यो पुलको निर्माण कार्य अघिल्ला भिडियोमा पनि तपाईँलाई राखेको थिएँ, हुँदै थियो। अब यसरी विशाल यो पिलरको लागि बनाइएको यो metal cage, round metal cage चाहिँ फलामहरू हामी यहाँनिर राखेको देख्छौँ। यहाँनिर एउटा पुलहरू बन्दैछ। यो पुलको वारी र पारिपट्टिको अब फाउन्डेसनको केही भाग चाहिँ बनिसकेको अवस्था छ। अब भने बिचको भागमा बन्न बाँकी छ। अब यो यसमा चाहिँ हामी देख्छौँ यो बिचमा एउटा ठुलो पिलर राखिएको रहेछ। भने यो टु लेनको चाहिँ अब यो ब्रिज बन्ने हो। यो ब्रिजको चाहिँ अब दुई साइडको ठाउँ ठाउँमा चाहिँ पाइलअप गरेर यसको फाउन्डेसन उठाइएको छ। यो बिचको भागमा हामी देख्दैनौँ, यहाँनिर पनि छ पिलर तलबाट बन्दै गरेको। यस्तो किसिमको संरचना हामी देख्छौँ।
अब यस्तो छ है,
अगाडि यो बाटो ठ्याक्कै हामी प्याकेज नम्बर 6 मा पुग्छौँ है। यो बुधने क्षेत्रमा हामी पुग्छौँ, जो इन्टरचेन्ज गर्ने क्षेत्र हो। इन्टरचेन्ज बन्ने क्षेत्रमा यहाँबाट टाढा छैन, नजिकको दूरीमा। अब यहाँबाट यस्तै 3-4वटा यस्तै ब्रिजहरू बन्दैछ यो बिचको ठाउँमा। यो किसिमको चाहिँ अब यहाँ यति पहाड छ, झ्याउकेरीका आवाजहरू सुनिएका छन्, सुनसान छ यतिखेर। किन हो यो कन्स्ट्रक्सन काम चाहिँ अहिले यहाँनिर रोकिएको रहेछ। अब अघिल्ला भिडियोहरूमा यहाँनिर चाहिँ आउने क्रममा चाहिँ कामहरू चाहिँ भइरहेको थियो। यहाँ चाहिँ अब अहिले चाहिँ अन्य सेक्टरमा चाहिँ काम तीव्र पारिएको जस्तो लाग्यो। यहाँनिर चाहिँ यहाँसम्मको काम अहिले भइरहेको छ। बिचको पिलर चाहिँ हामी देख्छौँ त्यहाँ यसरी अलि तल भएको हुनाले देखिएको छैन। अब तलबाट पनि यसरी पिलर निकालिएको छ। यो प्याकेज नम्बर 6 अन्तर्गतकै काम हुनसक्छ। यो यसरी त्यही बुधनी क्षेत्रबाट आउने बाटो हो यो। अब यहाँनिर देख्छौँ यो पिलर बनाउन लागि बुनेर राखिएको चाहिँ अब यो फलामका चाहिँ केजहरू हुन्, यसरी तयारी अवस्थामा राखिएको। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्नु पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ भिडियो सामग्री काठमाडौँ तराई द्रुत मार्गको अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु। ल, 0 पोइन्ट क्षेत्र आइपुग्यो।